हेलो एन्ड नमस्ते साथीहरू, welcome to my mini vlog। हजुरहरूलाई बिहान बिहानै मेरो मिनी भ्लगमा स्वागत छ। बिहान उठ्ने बित्तिकै नानीलाई नुहाइधुवाइ गरेर यहाँ कपाल कोरिदिँदै थिएँ। अनि आज चाहिँ मेरो प्यारो बहिनी लक्ष्मीको बर्थडे भएको कारणले उसलाई ह्याप्पी बर्थडे टु you भन्दै भिडियो स्टार्ट गरेको छु। बिहानभरि एकबाट लुगा धोएर भ्याइसकेपछि चाहिँ यहाँ नानीहरूलाई खाना खुवाउँदै थिएँ। अनि सबैजना गुन्द्रीमा बसेर अर्ग्यानिक तरिकाले खाना खाँदै हुनुहुन्छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ भिडियोमा। अनि नानी धेरै कुप्रो परेर नखाउ न भनेको ऊ मसक्क परेर हाँस्दै थिएन। अनि दिउँसोको समय भइसकेको थियो। अनि मेरो बहिनीले चाहिँ दिदी कपाल काट्दैन भनेको कारण मैले चाहिँ यहाँ कपाल काटिदिँदैछु। अनि मैले चाहिँ एकदम मन दुखाइ दुखाइ कपाल काटेको छु, किनभने यत्रो यति लामो कपाल काट्ने मन थिएन, तर के गर्नु, उसलाई गर्मी बढिरहेको नि त आज दिन प्रतिदिन गर्मी बढेको कारणले। अनि बाक्लो पनि यति धेरै बाक्लो क्या, अनि त्यही भएर मैले उसको कपाल काटिदिएँ। त्यसपछि हामी सबैजना चिरिच्याट्ट भएर लाग्यौँ दिदी घर। दिदी घर चाहिँ आज नातिनीको बर्थडे थियो नि त, अनि त्यही भएर दिदी घर जाँदैछौँ। अनि त्यहाँ जान नपाउँदै कत्रो हावाहुरी आयो। अनि उहाँ दुईजना दिदीबहिनी मिलेर चाहिँ मलाई जिस्काउँदै थिए। अनि त्यसपछि म पनि लागेँ जङ्गलतर्फ यहाँ यस एउटा दुइटा भिडियोहरू बनाउनको लागि। कति राम्रो भ्यू देखेको थियो नि त, अनि एउटा दुइटा भिडियोहरू बनाएँ। त्यसपछि यता घर आएको त ऊ नानीको मम्मीले रेडी बनाउँदै हुनु रहेछ नानीलाई। अनि अब चाहिँ केक काट्ने बेला पनि भइसकेको थियो नि त। अनि नानीको हजुरबुवा नआएको कारणले एकछिन हामी चाहिँ वेटमा बसिरहेका थियौँ। अनि यता दिदीहरू पनि आउनुभयो। त्यसपछि हामीले बर्थडे सेलिब्रेसन गर्दैछौँ। ह्याप्पी बर्थडे टु you नातिनी। उहाँ चाहिँ मेरो दिदीको छोरीको छोरी नातिनी पर्छ, त्यही भएर ह्याप्पी बर्थडे टु you नातिनी भन्दैछ। अनि वान्स अगेन फेरि पनि ह्याप्पी बर्थडे टु you, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि उहाँ चाहिँ 4 वर्ष कम्प्लिट हुनु भइसकेको छ, अब 5मा लाग्दै हुनुहुन्छ। त्यो दिन त्यहीँ बसेर नाच्न र रमाइलो गर्न त मन थियो, तर के गर्नु, भोलिपल्टै म घर आउन पर्ने भएको कारणले अनि साँझमै हामी अटो चढेर घर आउँदैछौँ। एकैछिन भए पनि हामीले नाचेर रमाइलो गर्दैछौँ। अनि नाचगान सकिसकेपछि चाहिँ हामी लाग्यौँ खानामा। साँझमै घर फर्किने भएको कारणले चाहिँ हामीले चाहिँ सबैजनालाई छिटछिटो पहिले नै हामीलाई पस्किदेऊ न भनेर अनि हामीले चाहिँ खानासाना खाएर घर लाग्दैछौँ। अनि हामी यता खाना खाँदै थियौँ भने यता चाहिँ नातिनी नाचिरहनु भएको थियो। अनि उहाँको भिडियो पनि लिएको छु। उहाँ चाहिँ छमछम नाच्दै हुन्छ। आज चाहिँ उही नातिनीको बर्थडे हो। खाना खाएर नभ्याउँदै यता अटो आइसकेको थियो। अनि त्यसपछि अटो चढेर हामी लाग्यौँ घरतर्फ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अनि मेरो युट्युब च्यानलमा पनि मेरो लङ भिडियो आइसकेको छ। यति भन्दै अहिले हजुरहरूको माझबाट छुट्टिन्छौँ। Thank you for watching. Okay, bye bye साथीहरू, गुड नाइट।